प्रधानमन्त्री केपी शर्मा ओली स्विजरल्यान्डमा आयोजित विश्व आर्थिक मञ्चको 49औं बैठकमा सहभागी भई शनिबार स्वदेश फर्किनु भएको छ। प्रधानमन्त्री ओली नेपालको तर्फबाट पहिलो पटक विश्व आर्थिक मञ्चको बैठकमा सहभागी भएर शनिबार विदेश स्वदेश फर्किनु भएको हो। त्यस अवसरमा उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीमाझ सो भ्रमणबाट सन्तुष्ट रहेको बताउनुभयो। उहाँले विश्व आर्थिक मञ्च जस्तो विश्व दृष्टिकोण बुझ्न पाउने सो संस्थाको बैठकमा सहभागी भएर आफूले नेपालको आर्थिक सामाजिक विकासको नीति तथा दृष्टिकोण प्रस्तुत गरी विश्वबाटै नेपालमा लगानी भित्र्याउन पहल गरेको स्पष्ट पार्नुभयो। विश्व नेताहरूसँगको भेटबाट नेपालमा अन्तर्राष्ट्रिय लगानी भित्रिने र सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको सपना साकार हुने प्रधानमन्त्रीको विश्वास रहेको छ। प्रधानमन्त्री ओलीले सो भ्रमणबाट स्विजरल्यान्ड र नेपालबीचको सम्बन्ध अझै प्रगाढ हुने विश्वास पनि व्यक्त गर्नुभएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो।
विश्व आर्थिक मञ्चका संस्थापक तथा कार्यकारी अध्यक्ष प्रोफेसर क्लाउस श्वाबको निमन्त्रणामा उच्चस्तरीय नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै 21 देखि 25 जनवरी 2019मा मैले स्विजरल्यान्डको भ्रमण गरेँ। सो भ्रमणका क्रममा भएका प्रमुख गतिविधि तथा भेटघाटलाई संक्षिप्तमा प्रस्तुत गर्न चाहन्छु। 22 जनवरी 2019का दिन विश्व आर्थिक मञ्चको वार्षिक बैठक वर्ल्ड इकोनोमिक फोरम एनुअल मिटिङमा Strategic Outlook on South Asia विषयक सत्रमा नेपालको प्रमुख राजनीतिक उपलब्धिहरूको बारेमा प्रकाश पार्ने अवसर प्राप्त भयो। नीतिगत स्पष्टता र राजनीतिक स्थिरताले सामाजिक तथा आर्थिक विकासमा अनुकूल वातावरणको सुनिश्चितता गर्ने कुरामा मैले विशेष जोड दिएँ। मैले दक्षिण एसिया प्रकृति, सभ्यता, संस्कृति र जनसाङ्ख्यिक लाभांशको हिसाबले समृद्ध रहेको र अबको अनुकूल वातावरणमा आर्थिक विकासको प्रचुर सम्भावना रहेको कुरा उल्लेख गरेँ र हाम्रा यी विकास प्रयासमा क्षेत्रीय सहयोगको आवश्यकता र महत्त्व रहेको कुरामा विशेष जोड दिएँ। त्यसैगरी व्यापार, लगानी र सम्पर्क सञ्जालको क्षेत्रमा गहिरो र व्यापक सहयोगको आवश्यकतालाई जोड दिएँ। यस क्षेत्रको वातावरण संरक्षणमा नेपालको उच्च पर्वत तथा वनजङ्गलको योगदानबारे छलफल भयो। सामाजिक आर्थिक विकासको योजना तर्जुमा गर्दा मानव तथा पृथ्वीको भविष्यलाई केन्द्रमा राख्नुपर्ने कुरालाई जोरदार रूपमा उठाइएको छ। वर्ल्ड इकोनोमिक फोरमको एनुअल मिटिङको सिलसिलामा जर्मन टिभी डचे वेले र चिनिया टिभी सिजिटिएनले मसँग लिएको अन्तर्वार्तामा आर्थिक वृद्धि र समृद्धिको लक्ष्य हासिल गर्न नेपालको वर्तमान विकास प्राथमिकता र नीति तथा कार्यक्रमबारे आफ्नो धारणा राखे। जनवरी 22का दिन बेलुका प्रोफेसर क्लाउस श्वाबले राज्य र सरकार प्रमुखहरू, प्रतिनिधिमण्डलका प्रमुख र उद्यमशील व्यापार क्षेत्रका नेताहरूको सम्मानमा दिनुभएको रात्रिभोजमा धर्मपत्नी राधिका शाक्यसहित सहभागी भएँ। यस अवसरमा अनेक महत्त्वपूर्ण व्यक्तिहरूसँग औपचारिक भेटघाट, अनौपचारिक भेटघाट र वार्ताको सुयोग मिल्यो। सोही दिन अपराह्नमा माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अङ्कटाडद्वारा आयोजित इन्भेस्टमेन्ट ट्रेन्ड्स मोनिटर विषयक सत्रलाई सम्बोधन गर्नुभयो। उहाँले परम्परागत वैदेशिक प्रत्यक्ष लगानीको मोडलले अब कार्य गर्न नसक्ने र वित्तीय तथा जोखिम साझेदारी गर्ने नवीनतम वित्तीय संयन्त्र innovative financing mechanism with blended financing and risk sharing विशेषतः गरिब मुलुकहरूमा वित्तीय खाडल पुरा गर्न आवश्यक रहेको कुरामा जोड दिनुभयो। दिगो विकास लक्ष्यलाई साझा दायित्वको रूपमा सन् 2030मा हासिल गर्न पूर्वाधार विकास केन्द्रित वैदेशिक लगानी आवश्यक हुन्छ, जसले आर्थिक वृद्धिलाई पनि चलायमान बनाउँछ। त्यसैगरी परराष्ट्र सचिव श्री शङ्करदास बैरागीले स्विस सङ्घीय काउन्सिलका विदेश सचिव मिस्टर पास्कल ब्यारिसवेलसँग भेटवार्ता गर्नुभई नेपाल स्विजरल्यान्ड द्विपक्षीय सम्बन्धका विविध विषयमा छलफल गर्नुभयो। जनवरी 23का दिन मैले Shaping the Future of Democracy विषयक सत्रलाई सम्बोधन गरेँ। मेरो नेतृत्वको वर्तमान सरकारले सबै जनताको भलाइ गर्न, मर्यादा सुनिश्चित गर्न, जीवनस्तर उठाउन लोकतन्त्रको बृहत अवधारणा कम्प्रेहेन्सिभ एप्रोच लिएको, जनतालाई शासन गर्ने होइन प्रतिबद्धतासहित जनताको सेवा गर्ने सिद्धान्त अङ्गीकार गरेको कुरा स्पष्ट पारेँ। नेपालमा प्रेस स्वतन्त्रता सुनिश्चित भएको र लोकतन्त्र सबैका लागि हुने हुँदा लोकतान्त्रिक अधिकारको अभ्यास गर्दा सबैले उत्तिकै जिम्मेवार हुनुपर्ने कुरामा पनि विशेष जोड दिएँ। तत्पश्चात The End of Global Trade as We Know It विषयक विश्व आर्थिक नेताहरूको अनौपचारिक भेलामा सहभागी भई यसबारे आफ्नो धारणा व्यक्त गरेँ। सो अवसरमा मैले मल्टिल्याटरलिजम र नेपाल जस्तो अतिकम विकसित तथा भूपरिवेष्टित राष्ट्रको चासो र हितलाई प्रवर्धन तथा संरक्षण गर्ने नियममा आधारित अन्तर्राष्ट्रिय व्यापार प्रणालीलाई पुनर्जागृत गर्न आवश्यक रहेको कुरामा जोड दिएँ। उक्त सिलसिलामा G20का नेताहरू तथा प्रमुख व्यापारिक नेताहरूसँग विश्व व्यापारको विविध पक्षमा अन्तर्क्रिया गर्ने अवसर प्राप्त भयो। विश्व आर्थिक मञ्चको बैठकको सिलसिलामा भियतनामका प्रधानमन्त्री His Excellency Mister Nguyen Xuan फुकसँग मेरो द्विपक्षीय वार्ता भयो। हामीले द्विपक्षीय सम्बन्धका विविध विषयमा कुराकानी गऱ्यौँ। व्यापार, लगानी तथा सम्पर्क सञ्जालका क्षेत्रमा आर्थिक सम्बन्ध विस्तारका साथै दुई देशबीच उच्चस्तरीय भ्रमण आदान प्रदान गर्ने कुरामा जोड दियौँ। सोही दिन बिहान स्विस फार्मास्युटिकल प्रोडक्सन कम्पनी नोभार्टिसका प्रमुख कार्यकारी अधिकृत मिस्टर बसन्त नरसिंहम र चेयरम्यान तथा CEO of KPMG India Mister Arun कुमारले मसँग भेट गर्नुभयो। सो अवसरमा नेपालको प्राथमिकता प्राप्त क्षेत्रहरूमा सम्भावित लगानीबारे छलफल भयो। परराष्ट्र मन्त्री माननीय प्रदीप ज्ञवालीसँग कोरिया टेलिकमकी दिगो व्यवस्थापन प्रमुख सुश्री सुन्जु लीले भेट गर्नुभई उक्त कम्पनीले नेपालमा गरिरहेका र गर्न चाहेका सहयोगको विषयमा कुराकानी गर्नुभयो। यसैगरी माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाले मोर देन GDP विषयक सत्रमा भाग लिनुभयो। उहाँसँग नेदरल्यान्ड स्थित आर्काडिस कम्पनीका निर्देशक मिस्टर क्यारोलिन गेयर्सले भेट गर्नुभयो र नेपालमा लगानी र विकास सहयोगका विषयमा छलफल भयो। United Nations High Commissioner for Refugees Mister Filippo ग्रान्डीले माननीय परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीसँग भेट गर्नुभयो। सो भेटघाटमा नेपालमा रहेका शरणार्थीहरू र शरणार्थी सम्बन्धी विश्व सम्झौता ग्लोबल कम्प्याक्ट अन रेफ्युजिजमा छलफल भयो। जनवरी 24का दिन साँझ नेपाली राजदूतावास जेनेवाले जुरिक सहरमा आयोजना गरेको स्वागत कार्यक्रममा सरिक भयौँ। सो अवसरमा स्विजरल्यान्डमा बस्ने नेपाली समुदाय, स्विस प्राध्यापकहरू, प्राज्ञ बुद्धिजीवीहरू, गैर आवासीय नेपाली सङ्घ, स्विस नेपाली समाजका पदाधिकारीहरूसँग भेटघाट र द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ गर्ने विषयमा कुराकानी गर्ने अवसर प्राप्त भयो। सो अवसरमा मैले व्यापारी तथा उद्यमीहरूलाई नेपालमा लगानी गरी नेपालको समावेशी र परिवर्तनकारी विकास एजेन्डामा सहभागी हुन आह्वान गरेँ। सोही दिन माननीय परराष्ट्र मन्त्रीले सेन्टर फर सेक्युरिटी स्टडिज of ETH जुरिचमा सम्पन्न अन्तर्क्रियात्मक कार्यक्रममा सहभागी हुनुभई नेपालको अद्वितीय शासन प्रक्रिया तथा नेपालले अवलम्बन गरेको सङ्घीय शासन प्रणाली तथा राष्ट्रिय विकासको दृष्टिकोणमाथि एक मन्तव्य राख्नुभयो। त्यसैगरी 25 जनवरीका दिन उहाँले Swiss Institute of Foreign Policy फोरायस र जुरिच युनिभर्सिटी अफ एप्लाइड साइन्सले आयोजना गरेको अन्तर्क्रियामा सहभागी भई नेपालको विदेश नीति, दक्षिण एसियामा क्षेत्रीय सहयोग र बहुपक्षीयता सम्बन्धी नेपालको अवधारणाबारे विचारहरू प्रस्तुत गर्नुभयो। यस अवसरमा नेपाल र स्विजरल्यान्डका थिङ्क ट्याङ्कहरूबीच साझेदारी विकास गर्ने बारेमा सैद्धान्तिक सहमति भयो। स्वदेश फर्किने दिन बिहान मैले Swiss Federal Institute of Technology ETH Zurich स्थित इनोभेसन एन्ड एन्टरप्रेनरसिप सेन्टर भ्रमण गरी दुई देशबीच विज्ञान तथा प्रविधिको क्षेत्रमा सहयोग आदान प्रदान गर्ने कुरा विशेष रूपमा राखेँ। यी कुराहरूका अतिरिक्त हामीले विश्व आर्थिक मञ्चमा सहभागी हुन आउनुभएका विश्वका राजनीतिक, आर्थिक र वाणिज्य सम्बन्धी नेताहरूसँग अनौपचारिक अन्तर्क्रिया गरी नेपालको विकास नीति, योजना र प्राथमिकताबारे अवगत गरायौँ। समग्रमा नेपालको राजनीतिक, सामाजिक, आर्थिक विकासमा वर्तमान सरकारका नीति, योजना र दृष्टिकोणलाई विश्व आर्थिक मञ्च जस्तो प्रभावकारी अन्तर्राष्ट्रिय मञ्चमा विश्व नेताहरू समक्ष सुस्पष्ट ढङ्गले प्रस्तुत गर्ने अवसर पाएको हुँदा म यस भ्रमणबाट सन्तुष्ट छु। यसले आगामी दिनमा नेपालमा लगानी भित्र्याउन, हाम्रो समृद्ध नेपाल सुखी नेपालीको सपनालाई साकार पार्न र नेपाल स्विजरल्यान्ड द्विपक्षीय सम्बन्धलाई अझ प्रवर्धन तथा सुदृढ बनाउन सहयोग पुर्याउनेछ भन्ने कुरामा दृढ विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।
प्रधानमन्त्री ओलीले संविधान, कानुन र संस्थाभन्दा माथि कोही पनि नहुने स्पष्ट पार्नुभयो। उहाँले आफू स्विजरल्यान्ड गएपछिको राजनीतिक घटनाक्रमबारे आफू जानकार रहेको उल्लेख गर्दै राष्ट्रिय चिकित्सा शिक्षा विधेयक देशको हितलाई सर्वोपरि राखेर संविधान कानुन सम्मत ढङ्गले पारित गरिएको उल्लेख गर्दै सो घटनालाई लिएर उत्तेजित नहुन पनि सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो। अनसनरत डाक्टर गोविन्द केसीसँग गरिएको सहमति विपरीत सो विधेयक पारित गरिएको भनिराखेको प्रश्नमा प्रधानमन्त्री ओलीले तर्क र तथ्यको आधारमा देशको हितमा काम गरिएको पनि बताउनुभयो। उहाँले विपक्षका विरोधका बावजुद पनि सो विधेयक पारित गर्नु स्वाभाविकै भएको पनि बताउनुभयो। लोकतन्त्रमा विरोध हुनुलाई स्वाभाविकै रूपमा लिनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले 3 करोड जनसङ्ख्या भएको देशमा कोही असन्तुष्टिहरू देखा पर्नुलाई अन्यथा लिन नहुने स्पष्ट पार्नुभयो।
Shaping the future of democracy अर्थात् लोकतन्त्रको भविष्य त्यसलाई कस्तो आकारमा लाने भन्ने कुराको सन्दर्भमा जुन विचारहरू राखेँ त्यस सम्बन्धमा मैले विचार राख्नभन्दा अगाडि वास्तविकता थाहा नपाएर कसैले गलत सूचना वा गलत प्रचारको प्रभावको आधारमा अलिकति स्पष्ट हुन खोजेको हुनसक्छ, तर मैले स्पष्ट पारिसकेपछि त्यसमा कुनै प्रकारको अन्यथा बुझाइरहने सम्भावनै थिएन। मैले लोकतन्त्रलाई राजनीतिक, आर्थिक र सामाजिक सबै क्षेत्रमा जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ। निर्वाचन मार्फत जनताले आफ्ना प्रतिनिधि स्वच्छ निर्बाध ढङ्गले छान्ने प्रणालीलाई लोकतान्त्रिक प्रणाली भनिन्छ। तर लोकतान्त्रिक प्रणाली त्यतिमा मात्रै सीमित हुँदैन। आफ्ना प्रतिनिधि छान्ने सार्वभौम सत्ता सम्पन्न जनताको सार्वभौम अधिकारको सीमितता होइन, व्यापकता, सार्वभौमिकता हुन्छ। सार्वभौम जनता भनेको भोट दिने अधिकार राख्ने सार्वभौम जनता मात्रै होइन, सम्पूर्ण अधिकार, अवसर, सुरक्षा, सम्मानको उत्तिकै हकदार हुन्छ र सार्वभौम सत्ता सम्पन्न हुन्छ। प्रेसको सम्बन्धमा मैले प्रेस स्वतन्त्रताको कुरा गरेँ। प्रेस एउटा सम्मानित क्षेत्र हो, जनतालाई सुसूचित गर्ने, शिक्षित गर्ने यस्तो क्षेत्र हो र यस क्षेत्रमाथि कुनै प्रकारको थिचोमिचो, अधिकारको कटौती वा बन्देज हुनु हुँदैन भन्ने कुरा राखेँ। र प्रेस अत्यन्त महत्त्वपूर्ण कुरा भएको हुनाले प्रेसले त्यही महत्त्वका साथ जिम्मेवार भूमिका, अरूको अधिकारको सम्मान, अरूको सम्मानको पनि सम्मान, अरूका हितहरूप्रति अनुचित ढङ्गले गलत सूचना दिएर दुष्प्रभावित नगर्ने, व्यक्ति, परिवार वा समाजलाई गलत सूचनाबाट हानि नपार्ने, जसलाई एउटा पीत पत्रकारिता भन्ने गरेका छन्, त्यस्तो पीत पत्रकारिता नगर्ने, मर्यादित त्यस्तो प्रेस, त्यस्तो मिडिया आवश्यक हुन्छ भन्ने कुरामा कसैको दुई मत रहनुपर्ने न ठाउँ छ, न त्यहाँ महत्त्व घटाइएको छ, न स्वाधीनता, स्वतन्त्रता त्यस्ता कुराहरूलाई सीमित वा नियन्त्रित गर्ने कुरा गरिएको छ। त्यसकारण कुनै त्यसमा भ्रम पर्ने कुरा छैन। अर्को यतातिर अब भर्खर भर्खर म आज भर्खर आइपुग्दैछु, यताका कुराहरू मैले अलिक राम्ररी बुझ्नु पनि पर्छ। संवाद गर्नु, संवादबाट समस्याका समाधान गर्नु र तर्क तथ्यमा आधारित हुनु र आवेश उत्तेजनाबाट होइन, देशको हितलाई सर्वोपरि राखेर संविधान, कानुन र संस्थाहरूका मर्यादाहरूलाई सर्वोपरि राखेर संविधानभन्दा माथि, कानुनभन्दा माथि कोही हुँदैन, कानुनका नजरमा सबै बराबर छन् र संस्थाहरूको हामीले मर्यादा गर्न सिक्नुपर्छ भन्ने कुरा छँदैछ। र अरू थप मैले अहिले भन्नुपर्ने जस्तो लाग्दैन। अर्को, म स्विजरल्यान्ड गएको ब्याङ्कका खाताहरू हेर्न गएको थिएन। म स्विजरल्यान्ड गएको डाभोसमा अन्तर्राष्ट्रिय आर्थिक मञ्चको कार्यक्रममा सहभागी हुन गएको थिएँ। यी हल्लाहरूको सम्बन्धमा कति सही ढङ्गले, कति गलत ढङ्गले, कति के कारणले उठाइएका छन्, त्यसमा सत्यता कति छ, त्यो सबै क्रममा अगाडि आउँछ नै। सरकारले सञ्चार माध्यममा आएका कुराहरूको जानकारी लिएको छ। तत्काल डाभोसबाट कुनै फाइदा लिन, कुनै सन्धि सम्झौता गर्नका लागि संसारको कुनै डेलिगेसन पनि गएको हुँदैन। त्यहाँ आजका राजनीतिक प्रवृत्तिहरू, आजका आर्थिक प्रवृत्तिहरू, आजका विभिन्न प्रकारका समस्याहरूको सम्बन्धमा छलफल गर्ने, दुनियाँ कहाँ छ, कस्तो अवस्थामा छ, हाम्रा हिजोका नीतिहरू वा निर्णयहरू वा तरिकाहरूको सफलता कति मिल्यो तिनीहरूबाट, र अब भविष्यमा हामीले कसरी अगाडि बढ्नुपर्छ, दुनियाँ कसरी अगाडि जानुपर्छ भन्ने सम्बन्धमा विचार विमर्श गर्ने त्यो थलो हो। त्यसै प्रसङ्गमा हामीले विभिन्न व्यक्तित्वहरूसँग भेटेको, छलफल गरेको कुरा त परराष्ट्र मन्त्रीज्यूले राखिसक्नुभयो। त्यसबाहेक दक्षिण एसियाको अवस्था, खुद नेपालको अवस्था, दक्षिण एसियाको अवस्था, दक्षिण एसिया सम्बन्धी हाम्रा दृष्टिकोणहरू, हाम्रा अपेक्षाहरू र हामी कसरी अगाडि बढ्छौँ भन्ने सङ्कल्प, त्यसै गरेर लोकतन्त्रलाई कसरी बुझ्नुपर्छ अबको समयमा। लोकतन्त्र भनेको शक्तिको प्रदर्शन वा शक्तिको सञ्चय र त्यसको प्रयोग हो कि लोकतन्त्र भनेको जनताको सार्वभौम सत्ता र जनताका निम्ति गरिने काम हुन्, त्यसलाई कसरी बुझ्ने भन्ने विषय र अबको लोकतन्त्र कस्तो हुनुपर्छ भन्ने विषयदेखि अबको अर्थतन्त्र, चौथो औद्योगिक क्रान्ति र अबको विश्व व्यापार, विश्व व्यापारमा अहिलेसम्म देखा परेका प्रवृत्ति, तिनीहरूको सम्बन्धमा अब कसरी अगाडि बढ्नुपर्छ आदि विषयहरूमा गहन छलफल भएका छन् र हामीले ती विषयहरूमा आफ्ना दृष्टिकोणहरू प्रस्तुत गरेका छौँ, जुन दृष्टिकोणहरू महत्त्वपूर्ण छन्, सही छन्। यति भने पुग्छ होला।
प्रधानमन्त्रीज्यू, हजुर स्विजरल्यान्ड रहेकै बेला हजुरले भन्नुभएको जस्तै नेपाल कम्युनिस्ट पार्टीका को पाइलट पुष्पकमल दाहालले भेनेजुएलाको विषय र अमेरिकाको भूमिकाप्रति असन्तुष्टि जनाउँदै विज्ञप्ति जारी गर्नुभएको छ। यसमा सरकारको भनाइ के हो? यहाँलाई त्यो अवगत छ वा छ भने यहाँको टिप्पणी के हो?
मैले सुनेको छु अलिकति, तर म भर्खर आइपुगेको छु। नेपाल कस्तो देश हो भने एकपल्ट कोही भट्टराई लडेर घाइते हुनुभएछ। भट्टराई लडेर घाइते भने त्यसबेला कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो। भट्टराई भन्ने बित्तिकै उहाँ बुझिने अवस्था। अब भट्टराई लडेर घाइते भनेपछि धुमधाम भयो। हामी पनि चिन्तित भयौँ, के भएछ भनेर अब बुझ्नु त पर्यो। हतार हतार बुझ्दाखेरि त भट्टराईजीलाई त केही पनि थाहा छैन भनेर भट्टराई त भट्टराई नै अर्कै भट्टराई हुनुहुँदो रहेछ। तर सङ्केत के त्यस्तो हुन्छ। त्यसकारण अब मिडियामा अस्ति मेरो फोटो समेतै अलिक अगाडि जीप दुर्घटनामा सङ्खुवासभामा निधन भन्ने तपाईँहरूले पढ्नुभयो होला। यस्ता देशमा राम्ररी नबुझिकन नपढिकन प्रतिक्रिया दिनु वाञ्छनीय होला जस्तो मलाई लाग्दैन।
तर गोविन्द केसीको बारेमा प्रधानमन्त्रीको प्रतिक्रिया आएन नि त प्रधानमन्त्री, किनभने उहाँले त राजीनामा मागिसक्नु भएको छ, विधेयकमा सबै कुरा समेटिएको छ, पारित भयो नि, त्यसमा तपाईँको सहमति छ कि छैन?
भनिसक्नु भयो।
प्रधानमन्त्रीज्यू, तपाईँले नै संलग्न भएको, तपाईँकै सरकारको नेतृत्वले त्यति बेला सम्झौता गरेको थियो। अहिले हामीले त्यो किन एक्सपेक्ट गरिरहेछौँ भने अहिलेको सिचुएसन गम्भीर भइरहेको छ संसददेखि सडकसम्म। त्यसले गर्दाखेरि मुठभेडको स्थिति पनि सिर्जना हुने सम्भावना छ। त्यसैले तपाईँबाट हामी त्यो प्रश्नको उत्तरको अपेक्षा गर्छौँ कि अब के हुन्छ?
यसमा धेरै चिन्तित भइरहनु पर्दैन। कुनै पनि चिजको प्रक्रिया हुन्छ, सरकारले गर्ने कामको पनि प्रक्रिया हुन्छ, अरूको पनि प्रक्रिया हुन्छ। तपाईँहरूलाई जस्तो एउटा चिन्ता जाहेर गरिरहनु भएको छ नि, त्यो चिन्ता जाहेर गरिरहनु पर्ने स्थिति छैन। यत्रो देशमा 3 करोड मान्छे भएका ठाउँमा केही मानिसहरूमा असन्तुष्टिहरू अलिअलि हुन सक्छन्, केही चित्त नबुझिया हुनसक्छ। यस्तै कुराहरूलाई हामीले उधम के केन असन्तुष्टि भयो। अब लोकतन्त्रमा पक्ष विपक्ष अलिकति मत मतान्तर जस्ता कुराहरू साधारण हुन्, त्यसलाई त्यसै ढङ्गले अलिकति ठिकै ढङ्गले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु।
प्रधानमन्त्री ओलीले सो विधेयक प्रक्रिया अनुसार नै पारित भएकाले त्यसमा चिन्ता लिइरहनु नपर्ने पनि स्पष्ट पार्नुभयो। गत आइतबार स्विजरल्यान्डको डाभोस सहरमा आयोजित विश्व आर्थिक मञ्चको बैठकमा सहभागी हुनुभएका प्रधानमन्त्री ओली शनिबार बिहान स्वदेश फर्किनु भएको हो। उहाँले स्विजरल्यान्ड बसाइको क्रममा विश्व आर्थिक मञ्चमा सहभागी भएका नेताहरूसँग आपसी हितका विषयमा छलफल गर्नुभएको थियो। त्यसैगरी नेपाल, दक्षिण एसिया र यसको आर्थिक तथा सामाजिक विकासका पक्षमा पनि प्रधानमन्त्री ओलीले प्रवचन दिनुभएको थियो।